नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। आदाङ्बा सेवारो, नेपालीबाटै कुरा गरौँ, विशेष त तपाईँले लिम्बू धेरै होइन, तपाईँले चाहिँ धेरैजनालाई इन्टरभ्यू लिनुहुन्छ, आज चाहिँ मैले तपाईँलाई इन्टरभ्यू लिएँ।
सेवारो सेवारो, एकदम एकदम एकदमै। त्यही त, म यो प्रश्न सोध्ने मान्छे अनि उत्तर दिने ठाउँमा बस्दा त के हो भन्ने पो हुँदो रहेछ।
ए विशेष गरी तपाईँको परिचय चाहिँ तपाईँको मुखारबिन्द आवाजबाटै सुरु गरौँ।
मेरो परिचय, म निसेष आङ्देम्बे, अनि म चाहिँ के भन्ने त्यति होला मेरो परिचय। मेरो घर पाँचथर हो, म चाहिँ अहिले पनि पाँचथरे भन्ने रुचाउँछु। अनि अहिले चाहिँ म ललितपुरमा बस्छु अनि यसो सामान्य भाषाको लागि लेख्ने बोल्ने कामहरू गर्छु।
गर्नुहुन्छ।
यही नै हो।
लगातार टेलिभिजनै भनौँ न, टेलिभिजनमा लिम्बू कार्यक्रम चलाउनु भएको कति वर्ष भयो?
यो चाहिँ यो 62-63को जनआन्दोलनपछि नेपाल टेलिभिजनलाई समावेशी बनाउने भन्ने एउटा मुहिम चल्यो। त्यो क्रममा चाहिँ नेपाल टेलिभिजन 2 भन्थ्यो त्यो बेला, NTV 2 भन्थ्यो। NTV 2बाट केही सेलेक्टेड भाषाभाषी कार्यक्रमहरू सुरु गरेको थियो नेपाल टेलिभिजनले। त्यो क्रममा चाहिँ हाम्रो लिम्बू भाषाको, याक्थुङ लिम्बू भाषाको कार्यक्रम पनि सुरु भएको थियो। यो हामीले 65 सालमा सुरु गरेका थियौँ। त्योभन्दा यता चाहिँ निरन्तर अब त्यही क्रम जारी छ।
त्यही क्रम जारी छ। भनेपछि 65 62 17 वर्ष,
65 भनेपछि त अझै बढी होला, त्यस्तै होला।
82, बाफ्रे, निरन्तर रूपमा हुनुहुन्छ।
निरन्तर छ, निरन्तर छ।
अनि त्यो कार्यक्रमहरू अहिलेसम्म चलाउँदै हुनुहुन्छ।
हामीले जुन कामहरू गरेको छौँ त्यसको नतिजा अहिलेको अहिले देखिने पनि हुन्न फेरि, किन हामीले भाषाको लागि काम गरेको छौँ, मैले भाषाको संस्कृतिको लागि काम गर्छु, त्यो चाहिँ अहिले काम गरेको छु, भोलि यसको नतिजा देखिन्न पनि, कालान्तरमा केही हुन्छ कि भन्ने कुरा हो। तर काठमाडौँमा बसेर एउटा सङ्घर्ष गरेर जिन्दगी चलाएर होइन, अब हामी पूर्वबाट यहाँ आएर यहाँ बस्नु, अब कतिपय साथीभाइलाई काठमाडौँमा सस्टेन हुनु, यहाँ एक्जिस्ट हुनु नै गाह्रो भइरहेको हुन्छ नि त।
हो हो
यो सबै कुराहरूलाई म्यानेज गर्नु एउटा सामान्य कुरा त हो, तर अब त्यसलाई चाहिँ आफ्नो व्यक्तिगत हिसाबले त्यसलाई व्यवस्थापन गरेर निरन्तर रूपमा कार्यक्रम गरिरहेको छु। अनि मेरो लक्ष्य पनि फेरि यही हो, म अन्य कामहरू जस्तै म क्याम्पसहरूमा धेरै वर्ष पढाउने काम गरेँ, अनि अहिले चाहिँ मेरो आफ्नो पढाइले गर्दा पढाउने काम छोडेको छु। तर कुरा के हो भन्दाखेरि मैले अन्य कामहरूबाट मलाई जिउनको लागि अथवा मलाई खाना बस्नको लागि व्यवस्थापन गर्छु, बाँकी टेलिभिजनमा कार्यक्रमहरू लेख्ने काम भनेको चाहिँ अब बिल्कुल त्यो नितान्त समाजलाई हो भनेर नै हो।
आदाङ्बाले चाहिँ आफ्नो भाषा संस्कार संस्कृतिहरू बचाउँ, जगेर्ना गरौँ भन्ने हिसाबले पनि होला यो कार्यक्रम सायदै, होइन,
एकदम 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 यसको मुख्य उद्देश्य नै त्यही हो।
मुख्य उद्देश्य। तर अहिले त धेरै नै लोप भएको छ आफ्नो भाषाहरू। म एक्लैले यत्रो वर्ष थाम्दैछु, तर ती समाजहरूले किन बुझ्दैनन् भन्ने चाहिँ तपाईँको मनमा कौतूहलता लाग्छ कि लाग्दैन?
होइन, यो लाग्दैन मलाई चाहिँ।
लाग्दैन?
किन लाग्दैन भने मैले अघि भने जस्तो यो मैले गरेकोले अहिले यसको नतिजा देखिने कुरा पनि होइन, एउटा कुरा। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मैले जे सक्छु त्यो गर्ने हो, यति मात्रै हो। योबाट मलाई कुनै किसिमको आशा वा अपेक्षा छैन, मलाई पुरस्कार चाहिँदैन, सम्मान चाहिँदैन, अनि योबाट मलाई समाजले बुझिदियोस् अथवा बोलिदियोस् भन्ने पनि छैन। यो मलाई केही लागेको छैन। तर यो काम मैले निरन्तर किन मैले गर्छु, मैले जति सक्छु त्यति गर्छु नि। जस्तै अहिले पछिल्लो समयमा मैले हरेक हप्ताको बुधबार एउटा लिम्बू कविता सोसियल मिडियामा फेसबुकमा मैले सेयर गर्ने गरेको छु। त्यसको आज बुधबार त्यसको 36औँ एपिसोडको कविता अघि मैले भर्खर सेयर गरेको छु। अनि धेरै लिम्बूहरूले देश विदेशमा बसेर त्यसलाई थप सेयर गरिदिनुहुन्छ कि, यतिसम्म कि 200-300 जनासम्मले सेयर गरिदिनु भएको मैले पाएको छु। र यो नितान्त मैले व्यक्तिगत रूपमा म यसो घुम्न जाँदाखेरि यसो मेरो गिम्बलबाट चाहिँ मैले यसो भिडियो मैले खिच्ने हो, आफैले बोलेर राख्ने हो।
ओहो,
त्यो ठुलो काम पनि गरेको होइन फेरि, भन्नाले एकदम भयङ्कर गरेँ है भन्ने होइन, त्यो एकदम सामान्य काम हो, त्यो गरेको छु।
हो हो हो।
तर तपाईँको प्रश्नमा कहाँनिर दम छ भने तपाईँले जुन प्रश्न सोध्नुभयो नि, भाषा संस्कृति हराइरहेको छ, बचाउनुपर्छ, बचाउँदैछु, बचाउँदैछौँ, बचेको छ कि छैन भन्ने प्रश्न, यो प्रश्न चाहिँ मैले मेरो टेलिभिजन कार्यक्रमको हरेक एपिसोडमा आउने हरेक अतिथिहरूलाई सोध्ने प्रश्न हो यो। अस्तिको हप्तामा मैले हाम्रो पूर्व मन्त्री, हाम्रो प्रदेश सभासद अहिले चाहिँ सांसद निर्मला तावाजीलाई सोधेको थिएँ। अनि हिजोको हप्ता मैले हाम्रो चाहिँ पूर्व आइजिपी होइन चन्द्रकुबेर खापुङजीलाई सोधेको थिएँ यो प्रश्न। उहाँहरू पनि त्यति नै सिरियस हुनुहुन्छ। तर यसमा सकारात्मक पक्ष एउटा निष्कर्षमा भन्न सकिन्छ, पछिल्लो समयमा भाषा बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, हामी अब ब्याक टु हाम्रो चाहिँ ओरिजिनमा जानुपर्छ भन्ने एउटा हो त्यहाँ जानुपर्छ भन्ने एउटा किसिमको मान्छेहरूमा चेत चाहिँ आएको छ।
ब्याक टु नेचर। ए आएको छ।
पहिलाको भन्दा एकदमै धेरै आएको छ। जस्तै हामी हेर्न सक्छौँ नि, मालविका सुब्बा ताप्लेजुङमा गएर भ्लग बनाइरहेछ होइन, हो गएर बनाइरहेछ।
चोलुङ पार गएर।
भन्नुको मतलब उहाँ आफैले उहाँको त्यो भ्लग अथवा समथिङ प्रोग्रामको नाममा नै उहाँले के भन्नुभएको छ, के अरे लाइक रुटमा ब्याक हुने जस्तै केही भन्नुभएको छ। भन्नु यो अभियान यो विश्वव्यापी रूपमा चलेको छ, त्यसले हामीलाई पनि छोएको छ, यो सकारात्मक छ एकदम।
जस्तो आदाङबाले त अब विभिन्न भाषाभाषीका त नभनौँ, तर लिम्बू जातिहरूमा भएको विभिन्न तुमतुमको यगको ठाउँ ठाउँको त हजुरसँग त्यो छ, हजुरले बहस चलाइराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ। जस्तो म चाहिँ छथरे होइन, छथरे पान्थरे फेदापे होइन, उता तमर खोले नावा खोले इवा खोले भन्दा चाहिँ छथरेमा के फरक पाउनु भएको छ?
यस्तो छ है, छतरेको जिस्ट चाहिँ अब त्यो आकारान्तर बढी चलाउने होइन, आ बढी चलाउने भन्ने रहेछ खास चाहिँ। म पनि त्यस्तो भित्र धेरै छिर्न त सकेको छुइनँ, तर समग्रमा मैले चाहिँ के चाहिँ मेरो हो भन्दाखेरि छतरे पान्थरे अथवा चाहिँ तमरखोले अथवा फेदाप्पे सबै भाषिकाहरू उत्तिकै रूपमा आउनुपर्छ, सबै भाषिकालाई समेटिनुपर्छ भन्ने हो। कतिपय मैले अतिथिहरू बोलाएर टेलिभिजनमा अतिथिहरू बोलाइराख्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने तपाईँ त पान्थरे बोल्नुहुन्छ, म त छतरे बुझ्दिनँ, तपाईँले बुझ्नुहुन्न भन्नुहुन्छ। होइन, मजा नै त्यसैमा छ नि होइन। तपाईँ छतरे बोल्नुहोस्, म पान्थरे बोल्छु, अनि हामी बोलौँ न, त्यहाँ जे जे आउँछ त्यो बोलौँ। एवं रूपले हामीले धेरै कार्यक्रमहरू गरेको छौँ अनि चलेको छ। अनि त्यो त्यही हो, अब आकारान्तर बढी प्रयोग हुने भन्ने हो छतरेमा होइन, त्यो हो।
छथरेमा
तर यसलाई हामीले के गर्नु पर्यो भन्दा बढीभन्दा बढी प्रयोग गर्नु पर्यो, बढीभन्दा बढी प्रयोगमा ल्याउनु पर्यो, लेख्ने हिसाबले ल्याउनु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो उत्तिकै रूपमा प्रयोग, जस्तै पान्थरे डोमिनेटिङ छ भन्ने कुरा उठ्छ कि धेरै केसमा पान्थरे भाषिका डोमिनेटिङ छ भन्ने, पान्थरे भाषिका बढी प्रयोग हुन्छ, सबै लेख्ने त्यसमा छ भन्छ। त्यो किन त्यस्तो भयो होला मेरो विचारमा भने पान्थरमा अलिक पहिलादेखि लेख्ने परम्परा अथवा यो अलिक बढी प्रयोगको हिसाबले भयो होला, त्यो भयो होला।
चासो।
अनि त्यो देखिन्छ पनि, किनभने थामसोङ पुष्प सुब्बा बैराई काइलाहरूको देखि लिएर होइन लक्ष्मी कुमार शेर्माहरू हुँदै मलिसा याक्थुम्बाहरू हुँदै अहिले निसेष आङ्देम्बेहरू आएको हो नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि पनि यो अलिकति बढी प्रयोगमा त्यो हिसाबले अलिकति डोमिनेटिङ जस्तो देखिन्छ होला, लेख्नेहरू बढी पान्थरमै छन् भन्ने हिसाबले देखिन्छ होला। तर यो काम चाहिँ हामीले के गर्नु पऱ्यो, तपाईँ जस्तो अब मिडिया पर्सनहरूले के गर्नु पऱ्यो भन्दाखेरि फेदाप्पे बोल्नेहरूलाई छतरे बोल्नेहरूलाई पनि ल्याउनु पऱ्यो, लेख्नलाई इन्करेज गर्नु पऱ्यो कि होइन। मैले काठमाडौँमा बसेर चाहिँ बारम्बार अहिले मैले नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन हुने लिम्बू भाषाको पत्रिका फक्ताङलुङ भन्नेको कार्यकारी सम्पादक पनि हो म। अनि म बारम्बार यहाँ बसेर लेख्नलाई ऊर्जा दिइरहेको हुन्छु साथीभाइहरूलाई गाउँतिर।
ओहो ओहो,
जस्तै त्यो अन्तर्गत हाम्रो भीम कुमार कुरुम्बाङजी एकदमै जागरुक हिसाबले लेखिराख्नु भएको छ। मलाई खुसी के लागेको छ भने उहाँलाई लेख्नुहोस् भने चाहिँ टक्क लेखिहाल्नुहुन्छ कि, हुन त फेदाप्पै लेख्नुहुन्छ उहाँले फेरि। अनि मैले उहाँलाई यतिसम्म भनेको छु, तपाईँ लेख्नुहोस्, त्यो किताबको रूपमा प्रकाशन गर्ने जिम्मा मेरो हो। र यो चाहिँ तपाईँको मिडिया अन्तर्गत म तमाम लिम्बू भाषा बोल्न सक्ने साथीभाइलाई भन्छु, तपाईँहरू लेख्नुहोस्, त्यसलाई भाषिक शुद्धता हेर्ने अथवा भाषिक सम्पादनहरू हेर्ने अथवा त्यसलाई प्राविधिक कुराहरू हेर्ने कुरा हामी गरौँला होइन। तर प्राथमिक कुरा के हो भन्दा भाषा हो। लिपि त दोस्रो कुरा हो, त्यो सेकेन्डरी कुरा हो, त्यो प्राविधिक कुरा हो, त्यो सिक्दा जानिहालिन्छ। प्राथमिक कुरा तपाईँको भाषा हो, तपाईँले बोल्न जान्नुहुन्छ, तपाईँ लेख्नुहोस्, त्यसलाई छाप्ने वा किताब बनाउने वा के बनाउने हामी बनाउँला। त्यसो हुँदाखेरि मात्रै छतरे भाषा पनि अझै माथि आउँछ होइन।
बज्ने पनि भयो।
हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
ठिक छ आदाङबा, जस्तो भाषाभाषीमा त निकै समस्या पछिल्लो समयमा छ होइन, तर पनि ब्याक टु नेचर, आफ्नो भाषा लिपि संस्कार संस्कृति मुन्दुम खोज्नुपर्छ भनेर पनि आइराख्नु भएको छ अहिले पछिल्लो पिँढीहरू। जस्तो तपाईँ चाहिँ अहिले काठमाडौँमा चाहिँ के के गर्दै हुनुहुन्छ खास चाहिँ?
यस्तो छ, अब व्यावसायिक हिसाबले भन्नुहुन्छ भने म एन्टरप्रेनर हो होइन, अनि एन्टरप्रेनरसिप गर्छु। अब मेरो चाहिँ ट्रेनिङ सेन्टरहरू छ, कन्सल्टेन्सीहरू छ, भाषाको शिक्षाहरू छ, स्कुल छ होइन।
ओहो ओहो,
अनि यो चाहिँ मेरो व्यावसायिक कामहरू हो। तर यो मेरो व्यावसायिक कामहरू सामान्यतया मेरो सार्वजनिक जीवनमा देखिन्नन्। मेरो सार्वजनिक जीवनमा मैले लेखेका किताबहरू देखिन्छन् होला, मैले कार्यक्रम सञ्चालन गरेका टेलिभिजनको कार्यक्रमहरू देखिन्छन्, ती मात्रै देखिन्छन्।
बढी।
तर म काठमाडौँमा सस्टेन हुनुको लागि चाहिँ म एउटा व्यावसायिक मान्छे हो, सानोतिनो म मध्यम वर्गको व्यावसायिक मान्छे हो। म व्यवसाय विभिन्न किसिमको व्यवसायहरू गर्छु, एन्टरप्रेनरसिप, अनि प्लस म चाहिँ पढ्छु। अहिले चाहिँ म पढ्दै पनि छु, एमफिल पिएचडी भन्छ होइन, त्यो म गर्दैछु।
पिएचडी बा थेसिस लेखेर पिएचडी लिम्बूमा।
त्रिभुवन विश्वविद्यालयबाट त्यो पढ्दैछु। तर ती भनेका चाहिँ अब होइन अलिक व्यक्तिगत अरू कुराहरू भए होइन।
ए फरक पाटो बनाउनु त्यस केमा गरिदिनुहुन्छ त्यो पनि चासो हुन्छ नि त दर्शकहरूलाई त।
अब यो यस्तो छ, त्रिभुवन विश्वविद्यालयले चाहिँ अहिले एमफिल पिएचडी भनेर कोर्स चलाइरहेको छ। अनि त्यो चाहिँ विषय चाहिँ मेरो Nepalese culture, history and archaeology हो। त्यो चाहिँ खास मैले पछिल्लो समयमा अलिक बढी इन्ट्रेस्ट गरेको चाहिँ आर्कियोलोजी हो। आर्कियोलोजी भनेको पुरातत्व, अनि पुरातत्वमा चाहिँ हाम्रो लिम्बू समुदायमा त्यति धेरै काम भएको छैन, खोजी भएको छैन कि भन्ने मेरो आकलन हो। त्यो हिसाबले मैले इन्ट्रेस्ट गरेर अहिले त्रिभुवन विश्वविद्यालयमा मैले पुरातत्व पढ्न खोजेको। तर त्यहाँको कोर्स डिजाइन र त्यहाँको चाहिँ डिपार्टमेन्ट कस्तो रहेछ भने हिस्ट्री, इतिहास अनि संस्कृति अनि पुरातत्वको एउटै डिपार्टमेन्ट छ। अनि त्यो डिपार्ट अन्तर्गत हामी त्यही Nepalese history, culture and archaeology भन्ने विषयमा चाहिँ अहिले म एमफिल र पिएचडी एकैचोटि हुन्छ हाम्रो होइन, एमफिल लिडिङ पिएचडी भन्छ।
बा कति 3 वर्ष 4 वर्ष?
त्यो चाहिँ यस्तो हुन्छ, हामी सुरुमा 2 वर्ष चाहिँ हामी एमफिल मात्रै पढ्छौँ, अनि त्यसपछि चाहिँ अब डाइरेक्ट पिएचडी गर्ने कि एमफिल सिद्ध्याएर जाने कि भन्ने हुन्छ, त्यसमा चाहिँ मैले गर्छु।
ए ए ए जस्तो तपाईँ त निकै अध्ययन गर्नुहुन्छ, पुस्तकहरू लेख्नु भएको छ, कतिवटा जति लेख्नु भएको छ?
म पुस्तक अहिले मेरो चौथो पुस्तक हो। अनि पुस्तकको केस चाहिँ यस्तो, अघि मैले भनिहालेँ, मेरो निरन्तरको मेरो अभियान भनेको नै भाषा र संस्कृतिलाई केन्द्रमा राखेर हो। त्यसो भएको हिसाबले मैले पुस्तकहरू लिम्बू भाषाको पुस्तकहरू लेखेको छु। मेरो पहिलो पुस्तक लिम्बू भाषामा गजल सङ्ग्रह, त्यो चाहिँ नि 2000 कतिमा थियो त्यो, 65 हो कि 65, त्यस्तै 65तिर आएको थियो होला, 2065मा होला, थाङबेन भन्ने। त्यसपछि मेरो निबन्ध सङ्ग्रह आयो 2068मा। अनि त्यसपछि अलि लामो ग्यापपछि व्यवसाय कामले म निकै हराएँ। त्यसपछि मेरो अर्को निबन्ध सङ्ग्रह नै आयो थिक निसेन भन्ने 2078मा, जुन चाहिँ किराँत याथुङ चुम्लुङले इमानसिंह चेम्जोङ पुरस्कार वर्षको दुईचोटि दिने गर्छ, त्यो पाएको पुरस्कार, त्यो पाएको किताब हो त्यो चाहिँ। अनि अहिले भर्खरै चाहिँ निबन्ध सिद्धान्त, लिम्बू भाषामा निबन्धको सैद्धान्तिक,
यो
लिम्बू भाषामा निबन्धको सैद्धान्तिक आधार खोज्नको लागि यो भर्खरै पुस्तक आएको छ। यस
काठमाडौँबाट कोसेली दिनुभएको छ, धेरै धेरै यरिक यरिक नुगेन, एकदम राम्रो छ, यो राम्रो क्वालिटीमा निकाल्नु भएको छ। तर अब कसरी उहाँले होइन पैसा जुटाएर यसरी गर्नुहुन्छ, काठमाडौँमा त बाँच्नै हम्मे हम्मे हुन्छ सर।
त्यो भन्दै गर्दा मैले भन्न नछुटाउनु पर्ने कुरा छ। यो पुस्तक प्रकाशन चाहिँ नि हाम्रो मुन्दम लिम्बू भन्ने हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँको चाहिँ व्यवसाय छ मुन्दम बुटिक एन्ड मेखली हाउस भन्ने।
ए
अनि त्यो अन्तर्गत उहाँले प्रकाशन गरिदिनु भएको, यसको लागि एकदमै उहाँलाई धन्यवाद दिनैपर्छ।
ए ए
अनि त्यो भयो। अब समस्या छ हामीलाई, हाम्रो किताब बिक्दैनन् होइन, हाम्रो किताब पढ्दैनन् होइन, त्यसो भएकोले गर्दा, तर त्यसो हुँदैमा हामीले लेख्नु छोड्नु हुन्न भन्ने हो हामी चाहिँ।
है बिक्दैनन् पढ्दैनन्, एहे एहे
अनि उहाँ मुन्दमजी जस्तो मनकारी साथीभाइ हुनुहुन्छ, बेला बेलामा अब मेरो अर्को साल अर्को किताब प्रकाशनको तयारी छ, म अब कोही साथीभाइलाई भनौँला, गुहारौँला होइन। अनि त्यो हिसाबले हामी भाषा संस्कृतिको बचाउमा लागौँ भन्ने नै हो अन्तत।
लागिराख्नु भएको छ। ठिकै छ निसेष सर, निकै कुराकानी गरिरहेको छौँ। जस्तो पछिल्लो समयमा लिम्बूहरूबिच पनि चाहिँ एक खालको चाहिँ आफ्नो धर्मबाट चाहिँ विभाजित गरिएको छ, मिल्दैनन् बाँच्छन् भनेर पनि छ। अलिकति यहाँ तपाईँ आफै पनि अध्याता भएको हिसाबले यो ठ्याक्कै चाहिँ युमा र सात्याङमा के फरक छ?
यस्तो छ, धेरै फरक छ नि। हुन त हाम्रो सबैभन्दा आधारभूत कुरा हामीले हेर्नुपर्ने त मुन्धुम हो, त्यसलाई टेकेर आउने हो। मुन्धुम त उहाँहरूले पनि सामाजिक मुन्धुम भनेर यता हाम्रो सत्याङमा होइन, अथवा किराँत धर्म जो भन्नुहुन्छ उहाँहरूले पनि त्यही नै गरिराख्नु भएको छ।
किराँत धर्म
अनि यता हाम्रो के अरे युमा धर्ममा पनि अब ओरिजिनमा जो हाम्रो जे थियो त्यही गरौँ भन्ने नै हो।
युमा
तर अब यो ठ्याक्कै मैले यसलाई यसै भनेर त्यसलाई छुट्याउने भन्ने आधार त हुन्न।
तपाईँको विचारमा के छ?
कुरा कस्तो चाहिँ हो भने त्यो हामी अलिकति धेरै हामी ठ्याक्कै मैले भनेको हुनुपर्छ भन्नेतिर भयौँ कि भन्ने जस्तो लाग्छ। तर यो किसिमको विवाद अथवा यो किसिमको यो जुन समूह समूह हुने अथवा विभिन्न सेक्टहरू हुने भनौँ न, यो चाहिँ सबैतिर हुन्छ है।
ए छैन,
बौद्ध धर्ममा तपाईँको महायान भन्ने, वज्रयान भन्ने छ होइन, त्यहाँ पनि त अलग अलग सेक्टहरू छ नि त होइन। अनि थेरावाद भन्ने छ होइन, बौद्ध धर्ममा, अब के क्रिस्चियनमा छ होइन, यो हरेकमा छ, हिन्दूमा छ। अब हिन्दूमा झन् त्यो के अरे शिव ठुलो कि को ठुलो भनेर चाहिँ होइन अहिलेसम्म विवाद त्यो बेलादेखिको अहिलेसम्म छ होइन।
छ छ छ।
त्यसलाई यस्तो हुन्छ। तर हामी चाहिँ यो भयो भन्दैमा हामी चाहिँ कुन लेभलमा उत्र्यौँ भन्दाखेरि उसको अस्तित्व चाहिँ हामीलाई एक्जिस्टै नहोस् भन्ने कि त्यो होइन। सहअस्तित्व भन्ने कुरा चाहिँ स्वीकार्दै नस्वीकार्ने, त्यसलाई मारिहालौँ, पोलिहालौँ, श्रद्धाञ्जली दिइहालौँ भन्ने जुन त्यो हरकतमा हामी झर्छौँ नि, त्यो चाहिँ हाम्रो अपरिपक्वता हो भन्छु म चाहिँ होइन। हाम्रो ठिक छ, हाम्रो चाहिँ पुरानो कुराहरू यथावत हुनुपर्छ, त्यो गर्नुपर्छ भन्ने एकदम राम्रो लाइन समातेको हो नि त युमा साम्योले होइन। तर युमा साम्योले समातेको त्यो लाइन एकदम राम्रो थियो, हुन्थ्यो, राम्रो हो। तर उहाँहरूले त्यो लाइन समात्नुभन्दा बढी चाहिँ अरूको क्रिटिसाइज गरेर होइन, अरूलाई चाहिँ अलि गिराएर हामी माथि गइन्छ कि भन्ने टाइपको सोच पलायो क्या पछिल्लो समयमा। अनि यतापट्टिको साथीहरूको पनि त्यस्तो भयो। त्यसो भएपछि दुईजना टोकाटोक मात्रै भयो क्या। हो, यो हुनु भएन नि त। तपाईँले तपाईँकै काम राम्रोसँग गर्नुहोस्, अरू काम मतलब नगर्नुहोस् न। त्यसो भएपछि स्वत हिसाबले युमा धर्मले युमालाई मात्रै राम्रोसँग सम्हालेर अगाडि आएको भए अहिले त होइन त्यो एउटा हिसाबले झन्डै धेरै ठुलो माहौल बनिसक्थ्यो। त त्यो नभएर खालि क्रिटिसिजम अरूको कुरा गर्दै जाँदाखेरि चाहिँ त्यो आफैमा होइन त्यो हुँदै गएको देखिन्छ।
हो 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 हो
त्यही कारणले गर्दाखेरि यो विभिन्न सेक्टहरू हुनु स्वाभाविक कुरा हो, त्यो सबै ठाउँमा हुन्छ कि। मैले अघि इक्जाम्पल मैले बौद्ध धर्मको दिइहालेँ होइन, वज्रयान अर्कै छ, महायान अर्कै छ, थेरावाद अर्कै छ होइन, त्यो छ। तर खै स्वीकारेर गइरहेको छ त होइन।
हो, आफ्नो धर्म मानिरहेका छन्।
त्यो अर्कोले अर्कोलाई पिटेको, गाली गरेको, फेसबुकमा लेखेर श्रद्धाञ्जली दिएको छैन त होइन।
छैन,
हामी चाहिँ किन गर्ने त होइन, नगरौँ, त्यो नगरौँ।
त्यो नगरौँ, त्यो नगरौँ।
हामीले हाम्रो ठाउँबाट गर्दैन। अन्डरस्ट्यान्डिङको लेभलमा बिस्तारै मान्छेको चेतना आउँछ, त्यो परिवर्तन आउँछ। कुनै पनि चिज शाश्वत सत्य छैन नि त, त्यो त परिवर्तनशील छ सत्य कुरा त। आज मैले जहाँसम्म बुझेँ भोलिको बुझ्दाखेरि त त्यो त अर्कै हुँदो रहेछ नि त। एउटा डाँडामा पुगेपछि क्षितिज देखिँदा त अर्को डाँडा हुन्छ। ज्ञानको लेभल पनि त्यस्तो हो कि। त्यसो भएर त्यो बुझ्यो भनेदेखि हुन्छ कि भन्ने मेरो चाहिँ एकदम एकदम।
हो हो, जस्तो भन्ने तपाईँ युमा र सत्याङमाको कुरा चाहिँ होइन, ठिक छ।
ल लामै बोल्यो क्या।
तपाईँ त अझै बोलिराख्नुपर्छ नि, तपाईँ त त्यो बौद्धिक व्यक्तित्व जस्तो तपाईँ त अब होइन एमफिल पिएचडी गर्दै हुनुहुन्छ, यतिको यङहरूले, यतिको युवाहरूले राजनीतिमा चाहिँ कस्तो चासो छ?
यो पढाइको कुरा पनि त्यति होइन, पढाइको कुरा पनि त्यति धेरै नजोडौँ भन्ने जस्तो लाग्छ मलाई त्यो।
तहस नहस छ 23।
अनि त्यो एउटा सानो प्रक्रिया हो त्यहाँबाट। अनि अब राजनीतिको कुरा चाहिँ अब राजनीति मेरो धारणा के हो भन्नुहुन्छ भनेदेखि नैतिक हिसाबले हाम्रो इस्यु बोक्ने, हाम्रो मुद्दालाई बोक्ने पार्टीहरूप्रति मेरो नैतिक समर्थन छ, हुनुपर्छ भन्छु म होइन।
ए ए ए ठिक छ, राजनीतिको कुरा।
अब त्यो मेरो व्यक्तिगत धारणा सोध्नुहुन्छ भने राजनीतिमा जाने जुन कुरा आउँछ त्यो हो भनेदेखि चाहिँ अब राजनीति मेरो नेचर, मेरो प्रकृति अथवा म जस्तो छु त्योभन्दा अलिक फरक चिज हो भन्ने जस्तो लाग्छ मेरो बुझाइ।
हो
त्यही कारणले म धेरै साथीहरूले भन्नुहुन्छ, अन्त फेरि मेरो मास्टर्स पोलिटिकल साइन्स हो है, पोलिटिकल साइन्समा मास्टर्स पनि गरेँ मैले गर्नु चाहिँ।
ओहो, खतरा पो हुनुहुँदो रहेछ त, त्यताबाट पनि छ।
तर म चाहिँ राजनीति गर्नुको लागि म जन्मेको होइन भन्ने जस्तो लाग्छ कि। मलाई एउटा के लाग्छ भने म को हुँ भन्ने कुरा आफूले आफूलाई भन्दा राम्रो अरू कसैले चिने हुँदैन कि। निसेष आङ्देम्बे को हो भन्ने कुरा निसेष आङ्देम्बेलाई बाहेक अरूलाई कमै थाहा हुन्छ जति निसेष आङ्देम्बेलाई थाहा हुन्छ। त्यो भएको कारणले मैले आफैले आफूलाई चिमर्दा, मैले आफैले आफूलाई हेर्दाखेरि चाहिँ म राजनीतिको लागि जन्मेको मान्छे होइन जस्तो लाग्छ। हुन त राजनीतिले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पारेको हुन्छ, सबै कुरा राजनीतिसँग जोडिएको हुन्छ, तथापि मैले चाहिँ त्यो नगरेर म चाहिँ सांस्कृतिक होइन भाषिक काम नै गर्ने हो भन्ने जस्तो, यतैबाट गर्ने हो भन्ने जस्तो लाग्छ।
यतैबाट क्रान्ति गर्ने भनेपछि राजनीति चासो छैन।
चासो नै छैन चाहिँ भन्न मिल्दैन होइन, चासो नै छैन भन्न मिल्दैन, किनकि मैले खाने हरेक गाँसमा राजनीति मिसिएको हुन्छ होइन।
होइन, त्यो त हो।
त्यसलाई चासो छ होइन, तर म सक्रिय रूपमा राजनीति अहिलेसम्म मैले कुनै पनि पार्टीको सदस्यता लिएको छैन।
भोट चाहिँ हाल्नु भएको चाहिँ छैन?
भोट चाहिँ हालेको छु, भोट चाहिँ हालेको छु।
भोट चाहिँ कुनमा हाल्नु भएको छ मिल्छ?
अब त्यो भोट कुनमा हालेको छ भन्ने चाहिँ नभनौँ।
नभनौँ, अप्ठ्यारै हुन्छ। ठिकै छ। तपाईँ एक दुईवटा नेताहरूको चर्चा गरौँ, चर्चा नगरौँ, तपाईँले ठ्याक्कै छान्ने मात्रै ल, फल्न फल्न मात्रै।
यो त अप्ठ्यारो कुरा ल्याउनु।
जस्तो अहिले पछिल्लो समयमा अब स्वतन्त्रहरू अलिक धेरै चर्चा छन् क्या, तपाईँले ठ्याक्कै रोज्नु पर्दाखेरि बालेन शाह कि हर्क साम्पाङ?
यो बालेन शाह कि हर्क साम्पाङ, भन्नु त अब बालेन शाहको एउटा किसिमको आफ्नै छ, बालेन हर्क साम्पाङको आफ्नै छ। अहिले तपाईँले छान्न दिनुभएको कारणले, तपाईँले छान्नै पर्ने भएको कारणले हर्क साम्पाङ भनौँ न।
तर त्यो नभन्ने हर्क साम्पाङ। प्रचण्ड कि केपी ओली
मुद्दाको हिसाबले हामीसँग नजिक प्रचण्ड नै हो,
अहिले छान्नु पर्दा पनि?
छान्नु पर्दा पनि प्रचण्ड नै हो।
विप्लव कि बाबुराम भट्टराई
बौद्धिक हिसाबले बाबुराम भट्टराई,
छान्नु पर्दा पनि है छान्नुपर्छ।
बाबुराम भट्टराई नै हो।
भनेपछि राजनीतिका केही त अध्ययन गर्नुभएको रहेछ।
ती कुराहरूले मलाई त्यो छोएको हुन्छ, किनभने ती कुरा देशलाई यत्रो कता लाने के हुने भन्ने कुरालाई छोएको छ भने त अभियसली पक्कै पनि त्यसले कुरा मलाई छोएकै हुन्छ।
ठिक छ। हाम्रो भलाकुसारी के कस्तो लाग्यो दर्शकहरूले भनिहाल्नुहुन्छ। कार्यक्रमको अन्त्यतिर आएका छौँ। जाँदा जाँदै यतिन्जेल हाम्रो दर्शकवृन्दहरूले हामीले हेरेर साथ सपोर्ट सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
यस्तो सबभन्दा पहिला चाहिँ आदाङबालाई होइन धेरै धेरै धन्यवाद। म चाहिँ अघि पनि मैले जोडिहालेँ प्रसङ्ग, म प्रश्न सोध्ने चाहिँ गर्थेँ, त्यो पनि अब भाषिक हिसाबले सांस्कृतिक हिसाबले मात्रै, राजनीतिक हिसाबले म त्यो चाहिँ होइन।
नगेन
अनि फेरि तपाईँले चाहिँ यो प्रस्ताव गरिहाल्नुभयो, तपाईँको पो कुरा सोधौँ भनेर आएको भनेर, अनि त्यो अब त्यो एउटा मलाई कस्तो कस्तो लाग्यो पनि। तपाईँलाई धन्यवाद यो ठाउँ दिनुभयो होइन। तपाईँको कामहरू जुन गरिराख्नु भएको छ त्यो राम्रो होस्। तमाम रूपमा यो हेरेर बस्नुहुने दाजुभाइ अथवा हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ म त्यही भन्छु होइन, हाम्रो आफ्नो जे छ त्यसैमा हामी चाहिँ अलिकति रमाउँ होइन। अनि त्यो लेभलको हामी जुन अघि कुरा गऱ्यौँ त्यो लेभलको आक्रोशमा हामी नजाउँ होइन। त्यही नै होला। म चाहिँ भाषिक र सांस्कृतिक हिसाबले मात्रै काम गरिरहेको मान्छे हो, त्यही नै गर्छु। जुन चाहिँ अब प्रत्यक्ष रूपमा ठुलो कुरा देखिँदैन, देखिएन भन्दैमा अब त्यसलाई नगरौँ भन्ने हो।
खारेज नखाने होइन।
तपाईँलाई धन्यवाद, तपाईँको दर्शक श्रोता सम्पूर्णलाई धन्यवाद है।
हस् आदरणीय दर्शकवृन्द, हाम्रो आजको भलाकुसारी तपाईँलाई के कस्तो लाग्यो जस्तो कि त्यस्तै तपाईँको कमेन्ट लेखेर पठाउनुहोला भन्दै आजको बसाइबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस्, सेवारो।